दाङको गढवामा सौताको छोरीलाई, सौताको छोरालाई, 9 वर्षको बच्चालाई घरमा कर्तव्य गरी घर नजिकैको मल खातमा पुरेर भागेकी महिला, जसलाई सुरुमा जिल्ला अदालतले 2 वर्ष कैद गर्यो, त्यो पछि छुटिन्, फेरि पुनरावेदनबाट 10 वर्षको फैसला भयो र ऊ फरार भइरहन्। निरन्तर त्यसलाई हामीले यहाँ पेन्डिङ मुद्दाहरूको फैसला कार्यान्वयनको क्रमिक रूपमा जिल्लाभरि सबै युनिटलाई हामीले केन्द्रको प्रदेशको आदेशअनुसार र हाम्रो नीतिअनुसार हामीले काम गरिरहेका छौँ। त्यो खोज्ने क्रममा चाहिँ गढवाको हाम्रो इन्सपेक्टर साहब यहाँ हुनुहुन्छ र उहाँको टिमले हाम्रो सहित समन्वयमा निरन्तर त्यसमा हामीले खोजी गऱ्यौँ र यसमा विशेष इन्सपेक्टर साहबको चासोमा चाहिँ हामीले टोलीले निरन्तर खोजेर अनि टोली काठमाडौँ पठाएर काठमाडौँको प्रहरीसहितको सहयोगमा हामीले काठमाडौँको गङ्गाको बस पार्क एरियाबाट निज त्यति बेला फरार रहेकी, हाल वर्ष 50 की बसन्ता शर्मा पण्डित उहाँलाई हामीले पक्राउ गरेर ल्यायौँ। यो झन्डै 23 वर्ष पुरानो घटना, त्यति बेला अदालतबाट 10 वर्षको कैद सजाय भइसक्यो हुनाले अब हामी उहाँलाई चाहिँ लगेर अदालतमा बुझाउने तयारी भएको छ।